हास्य टेलिसिरियल मेरिबास्सैको जिम्मेवारी लिएर कलाकार राजु पौडेल राजु मास्टर फेरि फर्किएका छन्। राजुले आगामी साताबाट प्रसारण हुने मेरिबास्सैको लेखन र निर्देशन गर्ने भएका हुन्। टेलिसिरियलमा उनले अभिनय पनि गर्नेछन्। यही टेलिसिरियलबाटै राजु मास्टरका रूपमा उनले ख्याति प्राप्त गरेका हुन्। 12 वर्ष यही सिरियलमा काम गरेपछि यसबीच उनले अन्यमा पनि काम गरे। अहिले भने फेरि जिम्मेवारीसहित उनी फर्किएका हुन्। मेरिबास्सै मेरो घर हो, आफ्नै घरमा फर्किन पाउँदा खुसी लागेको छ। यही ठाउँले मलाई कलाकारिता सिकायो। आज यहाँसम्म आउन सक्नु भनेकै मेरिबास्सैको then हो। अहिले लेखन र निर्देशनको पनि जिम्मेवारी लिएर फर्किएको छु, त्यसैले चुनौती महसुस गरेको छु, राजुले भने। मेरिबास्सैको 923 भागबाट राजुले निर्देशन र लेखनको जिम्मेवारी सम्हाल्नेछन्। उनी नयाँ कथाबाट सिरियल अगाडि बढाउने तयारीमा छन्। उनीसहित मास्टर्नीको भूमिकामा अनिता बस्नेत, सालीको भूमिकामा सबिना आचार्य सबुले सिरियलमा अभिनय गर्नेछन्। अन्य कलाकारहरू रामचन्द्र अधिकारी गोक्तेकाजी, सुरबिट पण्डित दारी बा, पल्पसा डङ्गोल चम्सुरी, निरु खड्का निर्मली, दिपेन्द्र तिमल्सिना बालक, साया भण्डारी राधिका, मुकेश हमाल सुन्दरी, यादव थापा ब्याज प्रसाद लगायतको अभिनय रहनेछ। यो सँगै मेरिबास्सै फेरि एकपटक रमाइलो रोचक बन्ने देखिएको छ। यस अगाडि पनि मेरिबास्सैमा विभिन्न कलाकारहरूको सम्मिश्रण हुँदा मेरिबास्सैले एउटा छुट्टै हास्य टेलिश्रृङ्खलाको भूमिका निर्वाह गरेको थियो। यस टेलिसिरियलबाट नै धेरै हास्य कलाकारहरू सिर्जना भएका हुन्। यसबाट नै पछिल्लो समय कमेडीमा लागेका विभिन्न कलाकारहरूले आफ्नो प्रेरणाको स्रोत नै मेरिबास्सै लगायतका टेलिसिरियल रहेको समेत बताउँदै आएका छन्। हामीले हेर्ने हो भने पछिल्लो समय कमेडी दरबार, कमेडी नाइट लगायतका, कमेडी च्याम्पियन लगायतका धेरै कार्यक्रमहरू, कमेडी रिलेटेडहरू कार्यक्रमहरू एकदमै फेमस भइरहेको छ नेपालमा। तर जति पनि कार्यक्रमहरू फेमस भए पनि ती कार्यक्रमहरू का आउने कलाकारहरूको विचार बुझ्दा चाहिँ उनीहरूको प्रेरणाको स्रोत भने उनी मेरिबास्सै, अब जिरे खुर्सानी लगायतका पुराना कार्यक्रमहरू रहेको बताइन्छ।